How to highlight emotion and expression. अब हामी जानौँ कि हामी इमोसन र एक्सप्रेसनलाई हाइलाइट कसरी गर्ने। यसको चाहिँ फर्स्टमा छ त के छ, एक्जाजरेटेड फेसियल एक्सप्रेसन। सबभन्दा पहिला हामीलाई फेसियल एक्सप्रेसनलाई फाइन्ड आउट गर्नु छ कि कुन टाइपको गर्ने। Don't use a natural or subtle face, instead of acting expression like shocks भयो, एङ्ग्री भयो, जोय भयो, फियर भयो, यो सबको इम्प्रेसन हामी चाहिँ फन्टमा मतलब थम्बनेलमा युज गर्ने। यसको लागि टिप्स के हो त, take multiple shot of yourself acting out emotions, pick the most dramatic, हैन। यति चाहिँ यो सब भयो, इमोसन भयो, यो सबमा चाहिँ हामी मल्टिपल सर्ट लिने र जुन चाहिँ बेटर छ त्यसलाई हामी फाइनल आउट गर्ने र त्यसमा काम गर्ने। अब चाहिँ हाम्रो युज कलर साइकोलोजी, हैन। अब कलर साइकोलोजी कसरी युज गर्ने त, color trigger emotion instantly, use background color and lighting that match the mood, हैन। अब चाहिँ के छ त, यदि हाम्रो कलर्स यो छ र यहाँ चाहिँ इमोसन छ, यदि रेड हामी युज गर्छौँ भने त्यहाँ एङ्ग्री भयो, डान्स भयो, अर्जेन्सी भयो, त्यो टाइपको फिल जनाउनु पर्यो। ब्लू युज गर्छौँ भने स्याडनेस भयो, काम भयो, ट्रस्ट भयो। येलो युज गर्छौँ भने त्यहाँ ह्याप्पिनेस भयो, एक्साइटमेन्ट भयो। ग्रिन छ भने सक्सेस, पिस, पर्पल छ भने मिस्ट्री र लग्जरी। यो सब टाइपको कन्टेन्ट छ भने हामी यो टाइपको कलर ब्याकग्राउन्डमा युज गर्ने। त्यसपछि चाहिँ हाम्रो एड ग्राफिक इन्हान्समेन्ट छैन। अब हामी यो हेरौँ कि ग्राफिक्स इन्हान्समेन्ट कसरी युज गर्ने त। फर्स्टमा छ हाम्रो add emoji, arrow, fire, lighting, money etc to amplify emotion, हैन। हामीलाई चाहिँ के छ, ग्राफिक एलिमेन्ट्समा चाहिँ हामी इमोजी युज गर्न सक्छौँ, एरो युज गर्न सक्छौँ, फायर युज गर्न सक्छौँ, लाइटनिङ युज गर्छौँ र मनी युज गर्न सक्छौँ, ताकि त्यो अलि एट्र्याक्टिभ देखोस् र यो एम्प्लिफाई इमोसनलाई धेरै एम्प्लिफाई गरोस्। अब छ हाम्रो सेकेन्डमा use glow, blur, shadow around eye or text color for dramatic effect, हैन। टेक्स्टको आसपासमा हामी ग्लो भयो, ब्लर भयो, स्याडो युज गर्छौँ, तब चाहिँ त्यो के हुन्छ त, अलि ड्रामेटिक देखिन्छ। त्यसपछि use motion blur or zoom effect to show instantly, हैन। हामीलाई चाहिँ मोसन ब्लर जुम हामी युज गर्न सक्छौँ टु सो इन्स्ट्यान्टली, हैन, राम्रो देख्नु लागि हामी त्यो सब युज गर्न सक्छौँ। फोर्थमा छ zoom in or zoom in on the face. अब फेसमा चाहिँ जुम इन कसरी गर्ने, फर्स्टमा छ crop tightly around the face to make the emotion the focus. फर्स्टमा चाहिँ हामीलाई चाहिँ त्यही मतलब ठुलो फोटो हाल्नु छैन, जुन हाम्रो फेसको एक्सप्रेसन छ त्यसलाई चाहिँ क्रप गर्ने र around the face to make the emotion on the focus, तब चाहिँ हाम्रो इमोसन के छ त्यो फोकस हुन्छ। एभोइड वाइड सर्ट, यसमा चाहिँ हामीलाई वाइड सर्टलाई एभोइड गर्नु छ। Face should take at least 40 to 60% of the thumbnail, र फोटो चाहिँ हाम्रो थम्बनेलको 40देखि 60% ग्र्याब गर्छ त हाफ सर्ट, यो चाहिँ धेरै नै बेस्ट हुन्छ। त्यति हामी गर्छौँ भने हाम्रो त्यो राम्रो भइहाल्छ। त्यसपछि हाम्रो युज इमोसनल टेक्स्ट, हैन, combine facial emotion with emotional charge with words, हैन। अब हाम्रो त्यो टाइपको फेस भने टेक्स्टमै त्यही टाइपको युज गर्ने, like OMG, can't believe this, I am done, why crazy. यही चाहिँ भयो क्लिकबेटको आर्ट, जहाँ हामी चाहिँ थम्बनेलमा चाहिँ नेक्स्ट लेभलको कुराहरू चाहिँ गर्न सक्छौँ। Pair the emotion in text with the same vibes in facial expression, हैन। टेक्स्ट पनि सेम भाइबको हुनु पर्यो र फेसियल एक्सप्रेसन पनि सेम भाइबको हुनु पर्यो, तब चाहिँ त्यो बेटर देखिन्छ। त्यसपछि छ म्याच इमोसन टु कन्टेन्ट, हैन, र कन्टेन्ट अब इमोसनको साथमा कन्टेन्ट म्याच गर्ने। यसमा के हुन्छ त, don't fake it, यसको मतलब यसमा फेक गर्ने होइन, make the emotional turns to the video content, हैन। अब ट्युटोरियल छ भने ह्याप्पी र कन्फिडेन्स सो गर्ने, मिस्टेक छ भने त्यसमा स्याड, सक्ड, विन छ भने एक्साइटमेन्ट र भिक्टोरियस, हैन। त्यो सब युज गरेर हामी चाहिँ प्रोपर थम्बनेल डिजाइनिङ गर्न सक्छौँ। त्यहाँदेखि यसमा हामी हेऱ्यौँ अहिले इमोसन भयो, टेक्स्ट भयो, यो सब कसरी युज गर्ने, त्यही सबले गर्दा हामी चाहिँ क्लिकबेट थम्बनेल पनि बनाउन सक्छौँ, राम्रो थम्बनेल धेरै सिटिआर धेरै भ्युज तानेर ल्याउँछ नै।